नमस्कार, सदाझैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले अलि भिन्न विषयमा एउटा महिलाहरूको लागि एउटा राम्रो कुरा लिएर आएकी छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म सुन्नुहोला र हेर्नुहोला र मन परेमा सेयर र सब्सक्राइब गरी सबैमाझ पुर्याइदिनुहोला। अनि यदि कोही छुट्नु भएको छ मेरो च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न भने तुरुन्तै गरिदिनुहोला। आज मैले हजुरहरूलाई यो अहिलेको यो युग चलिरहेको यो युग महिलाहरूको लागि चुनौती कि अवसर भन्ने बारेमा मैले यो छोटो मेरा भनाइहरू राखेकी छु। हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म सुन्न हुन म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। यो अहिलेको लागि यो तत्कालको अवस्था अझ भन्ने हो भने यो 62-63 को आन्दोलनपछि महिलाहरूमा आएको यो वाक स्वतन्त्रता, हिँडडुलदेखि लिएर आफ्ना केही कुराहरूमा आएको परिवर्तन, सामाजिक सञ्जालप्रति एकदम आएको आकर्षण अनि यही समयमा रिँग्दै घुमै गएका बलात्कार, हिंसा, हत्या र सामाजिक सञ्जालले ल्याएका विकृतिका बारेमा मैले यो भिडियोमा हजुरहरूलाई मलाई केही मनमा लागेका कुराहरू फाइदा र बेफाइदा भन्न लागिरहेकी छु। जान्ने भने यो अहिलेको यो हाम्रो यो युग महिलाहरूको एकदमै सुनौलो युग हो। यसको प्रयोग गर्न जान्नु पर्यो र हाम्रा पुरुष साथीहरू, बुवाहरू, दाजुभाइहरू उहाँहरूले पनि हामीमाथि राम्रो नजरले हेरिदिनु पर्यो। अनि हामीले पनि उहाँहरूलाई पुरुष पुरुष नै हुनुहुन्छ, महिला महिला नै हुनुहुन्छ, महिला पुरुष बराबरी भन्ने कुरा चाहिँ आफआफ्नो प्राकृतिक गुणहरूले महिला र पुरुषमा फरक हुन्छ। अधिकारका कुराहरू, समान अधिकार पाउने कुरा एकदम स्वाभाविक र नैसर्गिक कुरा हुन्, तर पनि महिला र पुरुष कहिल्यै पनि बराबरी हुँदैन एक नम्बरमा। त्यसैको लागि अहिले हामीले गरेका यी अहिले आएर यसरी बोल्न पाउने कुराहरू र हिजो आमाहरूले त्यो जुन समय थियो कस्ता कस्ता सती प्रथादेखि लिएर कस्ता कुराहरू सहेर आउनुभयो मेरै आमाले, मैले नै अहिलेका दिदीबहिनीहरू, छोरीहरू, नातिनीहरूको दाँजोमा मैले के भोगेँ के महिनावारीदेखि लिएर हाम्रो पढाइदेखि लिएर सङ्घर्षदेखि लिएर जब 2046 सालमा म अलिअलि 7 कक्षा पढ्थेँ होला, त्यहाँदेखि आएको यो नेपालको परिवर्तन, अझ 62-63 ले ल्याएको यो लोकतान्त्रिक पद्धति, म कुनै पनि कहीँ आक्षेप केही लगाउन खोजेको होइन, सुरुमै मैले माफ माग्न चाहन्छु कहीँ कतै त्रुटि भएमा मेरो बाणीमा। तर मैले यो युग महिलाहरूको अवसर कि चुनौती भन्ने बारेमा मलाई भन्न मन लागेको भएर मैले चाहिँ त्यो प्रसङ्ग निकालेकी हुँ। त्यसरी बुझिदिनु हुन म अनुरोध गर्दछु। हामी हरेक अहिलेका पढे लेखेका अथवा कम पढे लेखेका अथवा शिक्षित, अर्धशिक्षित हरेक प्रकारका महिलाहरू अथवा आमाहरूले सुद्धा अहिलेको यो प्राविधिक आधुनिक युगमा जानी नजानी भए पनि हाम्रा हात हातमा मोबाइल छन्, घर घरमा टिभी छन्, ल्यापटप छन्, विदेशमा भएका आफ्ना छोराछोरीहरू, स्वदेशमा भएका आमा बुवाहरू सबैसित सेकेन्डको सेकेन्ड बोल्न पाइने जमाना आए। हिजो यस्तो प्राविधिक युग त थिएन, तर ढुङ्गे युगदेखि लिएर दास प्रथाहरूदेखि लिएर 4 वर्ष 104 वर्षको जानिया राणा शासन, राजतन्त्रहरू, यी सम्पूर्ण कुराहरूलाई हाम्रा आमाहरूले भोग्दै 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 आउँदा अहिले आएर यो 80-81 सम्म आइपुग्दाखेरि यो युगलाई हेर्नुहोस् त, अहिले त हामीले यसरी बोल्न पाउँदाखेरि राम्ररी बोल्ने, राम्ररी हिँड्ने, अनुशासित हुने, अनुशासनमा रहेर आफ्ना कला संस्कृति जानेका सिपहरू राख्न पाउने अहिले यस्ता आधुनिक प्रविधिको युग आयो। यो युगमा हामीले आफूलाई संयमित भएर समय अनुसार चलाउन सकियो भने घरमै बसेर आफ्ना कलाहरू प्रस्तुत गरेर वाक स्वतन्त्रताहरूका आफूले जानेका पुस्तकहरू, भागवत गीताहरू, केही बुकहरू, स्टोरी टेलरहरू, कविता, कथा, लेख, डान्स, नृत्य राम्रोसित अर्धनग्न भएर होइन कि पुरा शरीर छोपिने गरी आफ्नो कला प्रस्तुति दिन पाइने जमाना आयो। पहिला म नै बोल्न पाउँथिनँ। कसरी म एउटा पढेलेखेको महिला बोल्न नपाउँदाखेरि म बोल्न पर्ने मान्छे कति सहेर आइयो। अहिले हेर्नुहोस् त, यसरी थपक्क बसेर यो आफूले जानेको कुरालाई, मनमा लागेको कुरालाई अहिलेको युट्युब, टिकटक, इन्स्टाग्राम लगायत अरू मिडियाहरूबाट राम्रा कुरा प्रस्तुत गर्न, लेख्न, नराम्रो कुनै राजनीतिक दल, कुनै महिला पुरुष, कुनै वर्गलाई आक्षेप नलगाइकन आफ्नो शुद्ध वाणीलाई राम्रोसित सबैलाई एउटा सकारात्मक सन्देश जाओस् र अरूले पनि यसरी नै यो समयको सदुपयोग गर्नुहुन्छ भन्ने आशाका साथ मैले यो कुरा राखेँ। मलाई म निसन्देह भन्छु, हरेक महिलाहरू हिँड्दा डुल्दा घुम्दाखेरि अझै पनि हाम्रो यो दाजुभाइहरूले गर्ने व्यवहार पटक्कै पनि राम्रो छैन, त्यो पाटो छँदैछ। तर पनि युगले ल्याएको यो युगलाई अझ हामी त्योभन्दा अगाडि त कस्तो युगमा थियौँ। हामी सबै मिलेर यो कुरालाई, यो हिंसाका कुराहरू, बलात्कारका कुराहरूलाई निमिट्यान्न पार्न पर्छ दिदीबहिनी दाजुभाइ मिलेर। तर पनि बोल्ने कुरालाई, आफ्नो कलालाई, प्रस्तुतिहरूलाई घरमा हामी सबै काम भ्याएर घरैभित्र बस्नुपर्ने युग हट्यो। हेर्नु त, पार्ट टाइम जागिर गर्न पाइन्छ। छोराछोरी जहान परिवार सबैलाई स्कुल पठाएर सासू ससुरा भए उहाँहरूको गरेर एकछिन भयो भने जागिरमा आउने। अहिले महिलाहरू यति सक्षम, एकदम आफू स्वावलम्बी हुन पाउनु भएको छ। आफ्ना कला सिप देखाएर पैसा उपार्जन गर्नुभएको छ। विदेशमा रहेका श्रीमानहरूलाई घरभित्रै नै बोलाउनु भएको छ भने त्यस्तो छ। अर्को पाटो भन्ने नि हरेक विदेशमा जाने लहर पनि चलिरहेको छ। यो लहरलाई हामी जनतादेखि लिएर सरकारका तहमा रहनुभएका सम्पूर्णले यसको समाधान गर्नुपर्छ। हरेक नागरिक एक देशभक्त नागरिकको नाताले आफआफ्नो ठाउँबाट यो कुराको सबैले चासो राखेर सकेसम्म आफ्नै देशमा हामी सबै रहौँ, परिवार मिलेर बसौँ भन्ने सोच राख्नुपर्छ। यसका बावजुद पनि हिजोको युगमा महिलाले भोगेका दुःख कष्ट एउटा अझै पनि रहेको, पहिला चाहिँ थोरै मात्र आमाहरूका पालामा हत्या, हिंसा र बलात्कार भन्ने थिएन। त्यतिखेर श्रीमतीहरू तिनटी चाउरी थप्ने बुवाहरूको हजुरबाहरूको चलन थियो भने अहिले चाहिँ त्यो नभएर एकदमै एउटा विकृति जस्तो आएको पाटो चाहिँ छोडपत्र, बिहा गर्ने छोड्ने, बिहा गर्ने छोड्ने पाटो आयो। अलिकति मान्छेमा सहनशीलता भएन कि के हो त्यो बुझ्नुपर्छ। मान्छे समझदारीमा आउने, सहनशीलता हुने, केही कुरा सुझबुझ गरेर मात्रै निर्णय गर्ने बानी हामी महिला पुरुष सबैले राख्नुपर्छ। कस्ता कस्ता आमाहरूले भोगेका कुराहरू त निमित्यान्न भएर उनै आमाहरूले अहिले हामीले जस्तै हाँसेर खुलेर हिँडेर हामीसित सँगै बोल्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, कस्तो राम्रो राम्रो कुराहरू भन्नुहुन्छ, यसै मार्फत हामीले नै सुनेका छौँ। त्यसकारण यो युग त महिलाको लागि त एउटा सुनौलो आफ्नो हातमा रहेको लड्डु हो। लड्डुलाई राम्रोसित खाइयो भने लड्डु लड्डु हुन्छ, खान जानिएन भने लड्डु पनि विष हुन्छ। बासी राखियो भने त त्यसले त पेट पखाला लाग्छ नि। त्यस्तै चाहिँ यो समयको अहिले नै सदुपयोग गरौँ, भोलि भनेर नगरौँ। अहिलेको युग हामी महिलाहरूको लागि चुनौती र अवसरमध्ये अवसर ठुलो हो मेरो लागि र एकदमै राम्रो समयमा केही केही त्रुटि बाहेक सबभन्दा राम्रो अवसर हो। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। सबैजनालाई धेरै धन्यवाद।